पशुपति मन्दिर दुलहीझैँ सिँगारिएको छ।
के गर्नु अब हामी आउँदैछौँ पर्दैन।
प्रत्येक वर्ष फाल्गुन कृष्ण पक्ष चतुर्दशीका दिन मनाइने शिवरात्रि यो वर्ष फाल्गुन 17 गते मङ्गलबार पर्छ। यही पर्वको पूर्व सन्ध्यामा नेपालको ऐतिहासिक, धार्मिक एवं पर्यटकीय स्थल पशुपतिनाथ मन्दिर क्षेत्र झकीझकाउ सजिएको छ।
अब हामी आउँदैछौँ पर्दैन।
पशुपति क्षेत्र विकास कोषले यो क्षेत्रलाई सरसफाई गरेर अनेक थरी फूलमालाले सजाउने काम गरिरहेको छ। शिवरात्रि पर्वलाई विशेष महत्त्वका साथ मनाइने भएकाले यस पर्वको अवसरमा पशुपतिनाथ मन्दिर परिसर बेहुली जस्तै सिँगारिएको हो। प्राचीनतम धार्मिक स्थल पशुपतिनाथ मन्दिरमा शिवरात्रिको दिन विशेष पूजा अर्चना गरिन्छ। शैव, शाक्त, वैष्णव, बौद्ध, जैन, सौर, गणपत, नाथ, सिख आदि प्रमुख सम्प्रदायका भक्तजनहरूका लागि पशुपति क्षेत्र सदैव समान आस्था एवं श्रद्धाको केन्द्र पनि हो। यो मन्दिर संसारमा रहेका 275 शिवको पवित्र स्थान मध्ये एक हो। पशुपतिनाथमा मुख्य रूपमा शिवजीको पूजा हुने भएकाले भक्तजनहरूको निकै घुइँचो लाग्ने गरेको छ।
कलश यात्रा।
शिवरात्रिको दिन हजारौं साधु सन्त महन्तहरू यस क्षेत्रमा भेटिन्छन्। जन्मदेखि मृत्युसम्मका संस्कार सम्पन्न गरिने यस पावन स्थललाई बागमती नदीले अझै महिमा थपेको छ। शिवरात्रिका दिन पशुपति मन्दिरमा बिहानैदेखि भक्तजनको घुइँचो लाग्ने गर्छ। श्रद्धालु भक्तजनहरूलाई व्यवस्थित पूजार्चना गर्न दिने व्यवस्था मिलाउनका लागि पशुपति क्षेत्र विकास कोष तथा मन्दिर व्यवस्थापन समितिले आवश्यक सुरक्षा व्यवस्था मिलाएको हुन्छ। व्यवस्थित व्यवस्थापनका लागि कोषले आवश्यक स्वयंसेवक परिचालन गरेर दर्शनार्थीहरूको जुत्ता चप्पल व्यवस्थित गर्नेदेखि लाइन मिलाउने सम्मको काम गरेको हुन्छ। भक्तजनहरूलाई व्यवस्थित पूजा अर्चनाको व्यवस्था मिलाउनका लागि आवश्यक प्रबन्ध मिलाउने काम भइरहेको पशुपति क्षेत्र विकास कोषले जनाएको छ। यस दिन आराध्य देव पशुपतिनाथ अर्थात् शिवजीको आराधना गर्दै नेपाल तथा छिमेकी मुलुक भारतका हिन्दू धर्मावलम्बीहरूको ठूलो सङ्ख्याले पशुपतिको दर्शन गर्ने परम्परा छ।
यहीबाट आउँदैछ।
शिवरात्रि अत्यन्त महत्त्वपूर्ण आध्यात्मिक वृत्तात्माको स्मरणोत्सव समेत भएकाले यसलाई विशेष महत्त्वका साथ हेरिएको छ। पशुपतिनाथको दर्शन गर्न नियमित जाने भन्दा शिवरात्रिका दिन सयौं गुणा बढी भिड हुने भएकाले सुरक्षा चुनौती थपिएको भक्तजनहरूले महसुस गर्ने गर्छन्।
त्यसको व्यवस्थापनका लागि सुरक्षा निकायहरू पनि सतर्क हुनुपर्ने आवश्यक हुन्छ भने भक्तजनहरूलाई आवश्यक खानपानको लागि समेत प्रशस्त होटल पसलहरू व्यवस्थित हुन जरुरी छ। शिवरात्रिका लागि 3-4 दिन अघिदेखि आएका नागा बाबा तथा साधु सन्तहरूले बनकाली क्षेत्रमा बसेर भाङ खाने, त्यस क्षेत्रमा घुम्न जाने आन्तरिक तथा बाह्य पर्यटकहरूलाई समेत आफ्नै सुरमा जिस्काइरहेका दृश्यहरू देख्न पाइन्छ। शिवलाई महादेव, ईशान, महेश, हरशङ्कर, रुद्र, गिरीश जस्ता नामले पनि पुकार्ने गरिन्छ। यस अवसरमा नेपालको ऐतिहासिक तथा धार्मिक स्थल पशुपति क्षेत्र निकै भिडभाड हुने गरेको छ। साथै शिवरात्रिका दिन पशुपति मन्दिरमा भक्तजनहरूले पूजा अर्चना गरेपछि मनोकांक्षा पूरा हुने विश्वास समेत गरिएको छ।
काले के शिव के।